जुन यो प्रेस स्वतन्त्रताको कुरा आइरहेछ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
प्रेस स्वतन्त्रता पूर्ण रूपमा हुनुपर्छ। नेपालका सञ्चार जगतले सही रूपमा समाचार सम्प्रेषण गर्न पाउनुपर्छ। नेपालको प्रेसमाथि कसैले पनि काहीँ पनि कुण्ठित गर्न पाउँदैन। नेपालको प्रेसलाई निर्भीक रूपमा, निर्भय रूपमा समाचार सम्प्रेषण गर्न सक्ने वातावरण देशको अहिलेको सरकारले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारले, संविधान जारी भइसकेको अवस्थामा जनताको मन जितेको सरकारले त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले गर्दाखेरि पछिल्लो समय जुन मुलुकी ऐन भदौ 1 गतेबाट लागू भइसकेपछि नेपालको सञ्चार क्षेत्रमा जुन किसिमको त्रास छ त्यसको अन्त्य सरकारले गर्नुपर्छ। सरकारले संवाद सुरु गर्नुपर्छ, सरकारले सहमति खोज्नुपर्छ र सञ्चार जगतसँग सरकारले हातेमालो गरेर सहकार्य गरेर उनीहरूको समस्यालाई तत्काल समाधान गरेर यदि कुनै बुँदाहरू छ, तपाईँलाई थाहा छ जुन किसिमको मुलुकी ऐनमा उल्लेख भएको छ, त्यो बुँदाहरूलाई आजको दिनमा छ नि सरकारले संशोधन गर्नुको विकल्प छैन। त्यतातिर वर्तमान प्रधानमन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्रीले ध्यान दिनुपर्छ र त्यो ध्यान दिँदाखेरि नै सबैको राम्रो हुन्छ। नेपालको प्रेससँग सरकारले सहकार्य गर्नुपर्छ, हातेमालो गर्नुपर्छ र प्रेस जगतसँग जसले हातेमालो गर्न सक्छ, सहकार्य गर्न सक्छ, त्यो सफल बन्न सक्छ।
सो नेताहरूले नै अब प्रेसहरूलाई चाहिँ, पत्रकारहरूलाई चाहिँ स्वतन्त्रता चाहियो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले उल्टी फर्काउनु भयो भन्ने कुराहरू आउँदैछ, यसमा चाहिँ के छ?
त्यो गलत हो। तपाईँलाई थाहा छ 2062-63 सालको म जनआन्दोलनतिर तपाईँलाई लिएर जान चाहन्छु। त्यतिखेर निरङ्कुश राज संस्था थियो र निरङ्कुश राज संस्थाले नेपालको प्रेसमाथि घाँटी निमेट्ने, घाँटी साँच्चीकै भन्ने समात्ने र उनीहरूको वाक स्वतन्त्रतामाथि, प्रेस स्वतन्त्रतामाथि जुन कुण्ठित गर्ने प्रयास गरेको थियो, त्यतिखेर नेपालको प्रेस जगत सशक्त रूपमा सडकमा उत्रेको थियो र निरङ्कुश राज संस्थालाई सदाको लागि अन्त्य गरिदिएको थियो। इतिहास साक्षी छ। नेपालको पत्रकारहरू यति शक्तिशाली छन्, नेपालका पत्रकारहरू आफ्नो पेसाप्रति यति समर्पित छन्, यति इमान्दार छन्, यति जिम्मेवार छन् र नेपालको प्रेस जगतले सबै नेपाली जनताको मन जितेको छ। नेपालमा भएका हरेक परिवर्तनमा नेपालको सञ्चार जगतको महत्त्वपूर्ण र ऐतिहासिक भूमिका छ। त्यसलाई कसैले नजरअन्दाज गर्न मिल्दैन। त्यसैले वर्तमान सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले यदि त्यसो भनेको हो भने त्यो गलत हुन्छ। मलाई विश्वास छैन। म भन्न चाहन्छु, मैले किनभने धेरै पटक देशका नेताहरूसँग, शीर्ष नेताहरूसँग, प्रधानमन्त्रीसँग, प्रचण्डसँग र धेरै अहिलेका सरकारका मन्त्रीहरूसँग मैले संवाद गरेको छु, मैले कुराकानी गरेको छु, साक्षात्कार गरेको छु। तर उहाँहरूले जुन किसिमको अभिव्यक्ति दियो भनेर अहिले बाहिर आएको छ, त्यस्तो अभिव्यक्ति कसैले पनि दिनु हुँदैन। नेताहरूले एक आपसमा नेपालको सञ्चार क्षेत्रलाई, सञ्चार जगतलाई बुझ्नुपर्छ र सञ्चार क्षेत्रको समस्या समाधान गर्न गम्भीर हुनुपर्छ। अब कसैलाई तर्साएर कोही तर्सिनेवाला छैन, किनभने हामी यति आजको दिनमा 3 करोड नेपाली जनताको आवाज बोलिरहेका छौँ र खबरदारी गरिरहेका छौँ।
के लाग्छ सर तपाईँलाई, अहिले हामी जुन कामले यहाँ ओर्लिरहेका छौँ त्यो सफल होला या नहोला?
सफल हुन्छ। नेपालका पत्रकारहरूले जहिले पनि जितेका छन्, हारेका छैनन् कहिले पनि। यसपटक पनि नेपालका पत्रकारहरूले जित्छन्, आफ्नो स्वतन्त्रताको लागि, आफ्नो निर्भीकताको लागि र आफ्नो प्रेस स्वतन्त्रताको लागि, जुन अभिव्यक्ति र स्वतन्त्रताको लागि नेपालका साँच्चीकै पत्रकारहरू विजय भएका छन्, यसपटक पनि हुन्छन्।
यो पटक हजुरले नेताहरूसँग चाहिँ यो कुरामा बहस गर्नुहुन्छ या हुँदैन?
म गर्छु। म जनता जान्न चाहन्छन् कार्यक्रममा, नेपाली बहसमा र धमलाको हमलामा म शीर्ष नेताहरूलाई बोलाएर प्रेस स्वतन्त्रता किन कुण्ठित गर्न खोजेको, तपाईँहरूले के छ मुलुकी ऐनमा त्यसलाई तत्काल संशोधन गर्न तयार हुनुहुन्न भनेर म प्रत्येक दिन सोध्नेछु र जनतालाई म सही सूचना सम्प्रेषण गर्नेछु। पत्रकार महासङ्घका केन्द्रीय, जिल्ला, प्रतिष्ठान सबै समग्र एसोसिएसन सबै साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र आजको यो एउटा अभियानमा ऋषि धमला नेपाल पत्रकार महासङ्घको यो अभियानमा प्रतिबद्धता व्यक्त गर्नको लागि र प्रतिबद्धता जाहेर गर्नको लागि म उपस्थित भएको छु र नेपाल पत्रकार महासङ्घले सुरु गरेको जस्तो सुकै आन्दोलनलाई पनि ऋषि धमलाको पूर्ण सहयोग र समर्थन रहने उद्घोष पनि म गर्न चाहन्छु। हाम्रो देशमा यो मुलुकी ऐन आयो, यो मुलुकी ऐन एउटा पोलिटिकल पार्टीले ल्याएको होइन, यो सर्वसम्मत सबै पोलिटिकल पार्टीले मिलेर ल्याएको साझा मुलुकी ऐन हो, कानुन हो। त्यसैले यसलाई कार्यान्वयन गर्नको लागि अहिलेको अवस्थामा जुन किसिमका चुनौतीहरू देखिएको छ, यो लोकतान्त्रिक सरकार हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि उहाँ 14 वर्ष जेल बस्नु भएको छ र प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको छ। उहाँहरूको सरकारले नेपालको सञ्चार जगतलाई अथवा हामी जस्तो एकदम फ्रिडम चाहने, स्वतन्त्रता चाहने र नेपालको संविधानमा जे कुरा लेखिएको छ त्यसलाई पूर्ण रूपमा पालना गर्दै हुन्छ। वर्तमान प्रधानमन्त्री, सञ्चार मन्त्री र सरकारले हाम्रो यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। म गोविन्दजीलाई साक्षी राखेर भन्न चाहन्छु, हामी सरकारको विरुद्धमा होइन।
हामी कुनै व्यवस्थाको विरुद्धमा होइन, हामी हाम्रो अधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रता नियन्त्रण नगर्नुहोस्, यो कसैको लागि पनि स्वीकार्य हुँदैन भनेर यहाँ उपस्थित भएका हौँ। त्यसैले तपाईँहरू हामी सबैले आज एउटा प्रण गरौँ। पत्रकार महासङ्घले सुरु गरेको यो पहिलो चरणको यो सभाबाट मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्री र सञ्चार मन्त्रीले यो साथीहरूको कुरा सुनिसकेपछि आउने हप्ता आउने साता संशोधन प्रस्ताव संसदमा दर्ता गराउनु हुनेछ र हामीले कुनै पनि आन्दोलन गर्नुपर्ने छैन। त्यो कुरा हामीले विश्वास गरौँ र उहाँहरूले सुन्नुहुनेछ। तर यदि सुन्नु भएन, बुझ्नु भएन, हाम्रो मागलाई सम्बोधन गर्नु भएन भने त्यतिखेर हामी सबै गोलबन्द हुनेछौँ र प्रेस स्वतन्त्रताको लागि जस्तो सुकै त्याग गर्नको लागि पनि, कुर्बानी दिनको लागि पनि हामी सबै सञ्चारकर्मी तयार हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै त्यसको लागि 24 घन्टा कलम चलाउनको लागि सञ्चारकर्मीहरूलाई आग्रह गर्दै तपाईँहरू यदि समाचार लेखेकै भरमा, समाचार सम्प्रेषण गरेकै भरमा तपाईँलाई समस्या पर्यो भने त्यसमा ऋषि धमला तपाईँहरूसँगै रहने प्रण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद ऋषिजी, उहाँले एकदमै ऊर्जा, साँच्चै ऊर्जा भरेर जानुभयो। उहाँ मात्र होइन, नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले पनि सार्वजनिक रूपमा के प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यहाँले फोटो खिच्दा, कार्टुन बनाउँदा या चाहिँ समाचार लेख्दा त्यो छापिएको प्रसारण भएको कारणले त्यो यो अहिले आएको नयाँ कानुन अनुसार देवानी संहिता अनुसार चाहिँ यहाँहरूलाई कता पुलिसले पक्राउ गर्छ भने हामी जहाँबाट पक्राउ गर्छ त्यही सामूहिक गिरफ्तारी दिने भनेर नेपाल पत्रकार महासङ्घका अध्यक्षले पनि यो कुरा भन्दै आउनु भएको छ। त्यसकारण कुनै साथीहरू पनि आफ्नो कामबाट, आफ्नो पेसाबाट विचलित हुनुपर्ने स्थिति छैन। देशभरका साथीहरू तपाईँहरूको साथमा हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घ यहाँहरूलाई जहाँ पर्छ त्यहीँ हामी पनि पक्राउ दिने गरी तयार अवस्थामा छौँ। त्यसकारण साथीहरू विचलित नभइकन आफ्नो पेसामा, आफ्नो काममा लागिरहनुहुनेछ भन्ने हाम्रो विश्वास छ। र अब म मन्तव्य व्यक्त गर्न लोकतान्त्रिक छापा माध्यमका अध्यक्ष दामोदर दवाडीलाई अनुरोध गर्दछु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका सचिव रामप्रसाद दाहालज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय प्रतिनिधिज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, फोटो पत्रकार साथीहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, जसरी यहाँ सबै सङ्घ संस्था लगायत सम्पूर्ण पत्रकार जगत आज आन्दोलित रूपमा सडकमा उत्रिनु परेको छ, त्यसको हामी भर्त्सना गर्छौँ र लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि आज बानेश्वरको चोकमा धाउनु पर्ने जुन विडम्बना हामीमा आइपरेको परेको छ, त्यसमा सबैले सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ। लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज यो नेपाल पत्रकार महासङ्घको आन्दोलनमा साथ र सहयोग रहनेछ र अहिले जुन मुलुकी ऐन भाद्र 1 गतेदेखि सरकारले लागू गरेको छ, त्यो ऐनको विरुद्ध लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज सडकमा, सदनमा, जुनसुकै ठाउँमा पनि तपाईँहरूको साथ रहनेछ र यो ऐनको विरुद्धमा कलम चलाउनेहरू कलम बन्द गर्ने जुन प्रयास भएका छन्, जुनसुकै सरकारले ल्याओस्, सरकार अन्धो हुन्छ, त्यो सरकारलाई हामीले चाहिँ अन्धोबाट बचाउनुपर्छ। सरकार अन्धो भएको बेला हामीले यो आवाज बुलन्द गर्नुपर्छ। त्यस कारणले नेपालका 13,000 पत्रकारहरूको संस्था नेपाल पत्रकार महासङ्घ जुनले लिडिङ गरिरहेछ, नेपाल पत्रकार महासङ्घको छातामुनि हामी आज आएर बोलिरहेका छौँ र कलम बन्द गर्ने काम सरकारबाट भएको छ। त्यो कलम बन्द गर्ने कामलाई हामी रोक्नुपर्छ र सरकारलाई चुनौती दिनुपर्छ। जुनसुकै ठाउँमा लेखेको भरमा र फोटो प्रकाशित गरेको भरमा, कार्टुन प्रकाशित गरेको भरमा कोही साथी जेल पर्नुभयो भने सम्पूर्ण नेपाल पत्रकार महासङ्घ लगायत नेपाल लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज पनि जुनसुकै ठाउँमा पनि लड्न तयार छ, जेल जान तयार छ, मर्न तयार छ भन्दै तपाईँहरूसँग एकबद्धता जनाउँदै तपाईँहरूको एकबद्धतामा सधैँभरि साथ र सहयोग गर्ने विश्वास दिलाउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। आज हामी नेपाल पत्रकार महासङ्घले आयोजना गरेको चरणबद्ध कार्यक्रम, पहिलो चरणको कार्यक्रम अन्तर्गतको अन्तिम दिन आज पत्रकार महासङ्घको आयोजनामा सम्पूर्ण पत्रकारहरूले काठमाडौँमा अहिले विशाल प्रदर्शन गरिरहेका छन्। मुख्यतः मुलुकी संहिताकोमा जुन पत्रकारहरूलाई अङ्कुश लाउने कुराहरू आएको छ, फोटो खिच्दाखेरिदेखि लिएर हरेक कुराहरूमा उनीहरूलाई चाहिँ बन्देज गर्ने कुराहरूमा विरोध गर्दै मुलुकी संहितामा समेटिएको छ। यसको विरुद्धमा पत्रकार महासङ्घ आन्दोलन गरिरहेको छ। यसको नेतृत्वकर्ता नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रमेश विष्ट हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रमेश।
धन्यवाद।
अहिले जुन पत्रकार महासङ्घले आन्दोलन गरिराखेको छ, यो आन्दोलनको संक्षिप्त जानकारी गराइदिनु न।
अब हामीले यसलाई आन्दोलनै त भनेका छैनौँ। यो संहिता, फौजदारी संहितामा प्रेस स्वतन्त्रता विरोधी जुन धारा छन् त्यसलाई संशोधन गर्नका लागि दबाब कार्यक्रम हामीले आयोजना गरेका हौँ। दबाब कार्यक्रमको अन्तिम दिन आज हामीले सडकमै प्रदर्शन, एउटा साङ्केतिक प्रदर्शन गरेका छौँ। र के लाग्छ भने हाम्रो यो दबाब कार्यक्रमले सरकारलाई पर्याप्त दबाब नपुगेको अनुभूति आजसम्म आइपुग्दाखेरि हामीलाई भयो। त्यो कारणले गर्दा अब थप नयाँ अगाडि बढेर थप अरू कार्यक्रमका लागि चाहिँ नि हामी तयार हुनुपर्ने अवस्था आएको जस्तो मलाई लाग्छ।
जस्तो सूचनाको हक हुँदाहुँदै पनि अहिले पत्रकारहरूलाई संविधानमै प्रेस स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुँदाहुँदै जुन देवानी संहिता, अपराध संहितामा विभिन्न अङ्कुश लाउने कुराहरू ल्याइएको छ, यसमा पत्रकार महासङ्घले छलफल अन्तर्क्रिया कार्यक्रम गर्यो होला। अब आगामी दिनमा तपाईँहरूको रणनीति के भन्छ?
होइन, यो संहितालाई संशोधन गर्नुको कुनै विकल्प हामीले देखेका छैनौँ र विकल्प छँदा पनि छैन। यदि नेपालमा लोकतन्त्र, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने हो भने यो संहितालाई संशोधन गर्न अत्यन्तै आवश्यक छ। यो संविधानमा लेखिएको स्वतन्त्रतालाई समेत कुण्ठित गर्ने गरेर यो आएको छ। त्यो कारणले गर्दाखेरि यो संहिता संशोधन भएन भने हामी थप सशक्त आन्दोलनमा जान्छौँ। हामी हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध भएका संस्थाहरूलाई पनि हामी आह्वान गर्छौँ र एउटा लोकतान्त्रिक पद्धतिबाट आएको सरकारले जुन अलोकतान्त्रिक कानुनी प्रक्रिया, कानुनी व्यवस्थाहरूलाई अवलम्बन गरेको छ त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी एउटा दबाब सिर्जना गर्छौँ। एउटा ठुलो नेपाली प्रेसलाई हामी एकताबद्ध गरेर सरकारलाई यो संशोधन गर्न बाध्य बनाउँछौँ। म निश्चित रूपमा के भन्न चाहन्छु भने यो संशोधन नगरिकन हामी छोड्नेवाला छैनौँ र सरकारले पनि संशोधन नगरी सुख पाउनेवाला छैन। त्यो कारणले बरु अहिले नै छलफलका माध्यमबाट यसलाई समाधान गर्न उपयुक्त हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तो पत्रकार महासङ्घ अथवा तपाईँहरूले संशोधनको कुरा उठाउनुहुन्छ, तर सरकारले तपाईँहरूको मागलाई ठिक विपरीत रूपमा लिएको छ। आज मात्रै तपाईँले अगाडि पनि सम्बोधनका क्रममा भन्नुभयो, कानुन मन्त्रीले सडकमा नआउनुहोस्, तपाईँहरूले पहिले अध्ययन गरेर आउनुहोस् भन्ने जस्ता एकदम खेदजनक अभिव्यक्ति दिनुभएको छ। अब तपाईँहरूले यो कुरालाई कसरी मनन गर्नुभएको छ र सरकारसँग तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ संशोधन?
हेर्नुहोस्, अब पत्रकार महासङ्घ र नेपालको मिडिया क्षेत्रले शाही शासनकालको अत्यन्तै कठोर अवस्थालाई पनि भोगेको हो। नेपाली सेना, त्यति बेलाको शाही सेना, तत्कालीन शाही सेना सम्पादकहरूको कुर्सीमा गएर बसेको पनि हो। बन्दुक बोकेर आएका हुन्, पत्रकारलाई जेल हालियो, पत्रकारहरू घाइते भए। एउटा ठुलो सङ्घर्षको इतिहास छ नेपालको पत्रकारहरूको। त्यो कारणले गर्दा अहिले एउटा मन्त्रीहरूले जुन अभिव्यक्ति दिएका छन् त्यो एउटा जिम्मेवार पदमा बसेर त्यो पदकै पनि एउटा उहाँले मर्यादा राख्न सक्नु भएन भन्ने मलाई लाग्छ। नेपालको मिडियालाई त्यो एउटा तल्लो स्तरबाट उहाँले आक्षेप लगाउनुभन्दा आफ्नो पदीय मर्यादाभित्र रहेर मर्यादापूर्वक यी कुराहरूलाई उहाँले अगाडि ल्याउनु पर्छ भन्ने म उहाँलाई सुझाव पनि दिन चाहन्छु। र एउटा कुरा के हो भने नेपालको प्रेस सामु धेरै ठुलो निरङ्कुशता पनि टिकेको छैन भने अहिलेको सरकारले दबाउँछु भनेर यदि सोच्नु भएको छ भने त्यो उहाँहरूको दिवा स्वप्न हो, त्यो सम्भव छैन। हामी त्यति सजिलै उहाँहरूलाई यो कानुन अन्तर्गत पत्रकारलाई जेल जानुपर्ने, पत्रकारलाई हत्कडी लगाइने, थुन्ने किसिमका उहाँहरूको जुन योजना छ अथवा कानुनी व्यवस्था छ, हामी त्यो सफल हुन दिँदैनौँ। र म सबै पत्रकारहरूलाई आह्वान पनि के गर्न चाहन्छु भने यो कानुनको हामी अब अवज्ञा गरौँ, हामी यो कानुन मान्दैनौँ, हामी यो कानुन तोड्छौँ, हामी यो कानुनको अवज्ञा गर्छौँ र भोलि सरकारले कानुन लगाएर थुन्यो भने सबै पत्रकारहरू हामी आम गिरफ्तारी दिएर भए पनि हामी पत्रकारहरूको एकता र यसको यस्ता गलत कुराको विरुद्धमा हामी लाग्छौँ।
अन्त्यमा जस्तो जो फिल्डमा उत्रने पत्रकारहरू अहिले त्यही संहिता लाग्ने डरले अथवा फिल्डमा उत्रेका पत्रकारहरूको गुनासो के छन्, हामी मन्त्रालयहरूमा जान्छौँ तर उहाँहरूलाई फोटो खिच्न दिनु हुँदैन, तपाईँहरूलाई रोक लगाइएको छ भन्ने गुनासोहरू आउँछन्। अब यो कुरालाई कसरी सम्बोधन गर्ने, जबकि नयाँ संहिता लाग्छ भन्ने जस्ता अहिले भदौ 1 देखि एकदम सशङ्कित छ, तर त्यो व्यवहारिक त्यो रियालिटी पनि हो, यसलाई कसरी लिनुभएको छ?
अब व्यवहारमै यो आइसक्यो। अहिले पत्रकारहरू त्रसित मानसिकतामा छन्, हतोत्साहित अवस्थामा छन्, रोक लगाइएको पनि छ र एक प्रकारले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने काम प्रारम्भ भइसकेको छ।
रोक लगाइएको पनि छ।
त्यो कारणले यो सबै आन्दोलन हो। त्यही कारणले मैले भनेको भर अब कति त्यस्ता अप्ठ्यारा परेका कुराहरू हामी सङ्कलन पनि गर्छौँ, यसका हामी तथ्याङ्क पनि अब हामी निर्माण गर्छौँ र अब हामी यो कानुनलाई अवज्ञा गर्नलाई हामी आह्वान गर्छौँ र हामी एउटा सामूहिक रूपमा यो कानुनको प्रतिकार गर्नलाई पत्रकारहरूलाई हामी तयारी अवस्थामा राख्छौँ र महासङ्घ त्यसको तयारीमा छ।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद।
हुन्छ दाइ, thank you.
धन्यवाद सचिवज्यू। नेपाल पत्रकार महासंघका अध्यक्षज्यू र उपस्थित साथीहरू, सबैभन्दा पहिला म यहाँहरू सबैलाई नेपाल पत्रकार महासंघको आह्वानमा भएको यो साङ्केतिक प्रदर्शनमा सहभागी हुनुभएकोमा हार्दिक स्वागत गर्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, भदौ 1 गतेबाट लागू भएको फौजदारी संहिता र देवयानी संहिता, मुलुक ऐनलाई विस्थापित गर्दै बनेका यी दुईटा संहितामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारलाई कुण्ठित गरेको छ भन्ने हाम्रो निष्कर्षसहित त्यसका बुँदा, त्यसले पार्न सक्ने असरका विश्लेषणसहितका संशोधन माग गर्दै हामीले पहिलो चरणमा दबावमूलक कार्यक्रमको आयोजना गरेको र यो दबावमूलक कार्यक्रमको यो अन्तिम कार्यक्रम हो। यसपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा पत्रकार महासंघले बैठक गरेर अन्य अगाडि बढ्ने रणनीतिहरू तय गर्छ। आज बडो दुःखका साथ भन्नुपर्छ, हामी पहिला पनि प्रेस स्वतन्त्रताको माग गर्दै हामी यही यस्तै ठाउँहरूमा हामी बस्थ्यौँ, अहिले पनि फेरि हामी स्वतन्त्रताको माग गरेर बस्नुपर्ने अवस्था छ। हामी धेरै 15-20 वर्ष 30 वर्ष पछाडिका एजेन्डामा फेरि अहिले छलफल र दबाब दिनुपर्ने विडम्बनापूर्ण अवस्थामा आइपुगेका छौँ। साथीहरू, दुःखपूर्वक भन्नुपर्छ, आज हाम्रो मागलाई हामीले एउटा दबावमूलक ढङ्गबाट उठाएको हाम्रा मागलाई नेपाल सरकारले प्रष्ट शब्दमा अस्वीकार गरेको छ। आज मात्रै भएको एउटा कार्यक्रममा कानुन मन्त्रीले महत्त्वपूर्ण बुँदाहरू जुन हाम्रो गम्भीर कन्सर्नका विषयहरू त्यसमा संशोधन गर्न नसकिने सङ्केत गर्नुभएको छ उहाँले। र त्यही उहाँले भन्नुभएको छ, यदि सडकमा गयो भने सडकबाटै राष्ट्रपति कहाँ गएर संशोधन गर्नु सरकारले गर्दैन भनेर उहाँले भन्नुभएको छ। हामी यसको घोर भर्त्सना गर्छौँ, हामी विरोध प्रकट गर्न चाहन्छौँ र अब आउने बैठकले हामी अझ कठोर आन्दोलनको कार्यक्रम हामी तय गर्छौँ। हामी त्यत्तिकै चुप लागेर सरकारको धम्कीबाट हामी डराउँदैनौँ। आज स्पष्ट रूपमा सरकारले हामीलाई धम्की दिएको छ, सडकमा नजान हामीलाई चेतावनी दिएको छ सरकारले, र सडकबाटै राष्ट्रपति कहाँ गएर ऐन संशोधन गर्नका लागि हामीलाई चुनौती पनि सरकारले दिएको छ। हामी निरङ्कुशतासँग लडेको राजा, हामीले एउटा राजासँग लडेको थियौँ, अहिले धेरैवटा राजाहरू जन्मिएका छन्। ती सबै राजाहरू छोटे राजाको विरुद्ध हामी लड्न तयार छौँ। हामी कुनै पनि हालतमा हामी पछाडि फर्किँदैनौँ। त्यस कारणले गर्दाखेरि अब हामी आन्दोलनमा जानु पर्यो भने पनि हामी आन्दोलनमा जान्छौँ र सरकारका यस्ता धम्की उहाँले पटक पटक भन्नु, यो दुई तिहाईबाट बनेको सरकार हो, यो सर्वसम्मतिबाट पास भएको ऐन हो, त्यसकारण हामी संशोधन गर्न सक्दैनौँ। विधि प्रक्रिया पुऱ्याएर एकदम लम्बे तानमा उहाँहरूका इन्ट्रेस्टका केही बुँदा बाहेक अरू कुनै पनि संशोधन नगरी उहाँले प्रष्ट सङ्केत गर्नुभएको छ आज। त्यति मात्र होइन, हाम्रो बुझाइको स्तरै छैन, तपाईँहरू आफ्नो बुझाइको स्तर वृद्धि गर्नुहोस् भनेर उहाँले हामीलाई अपमानित गर्नुभएको छ। आज नेपाल सरकारले आज हामीलाई अपमानित गरेको छ। हाम्रो के हामी बुझाइने के नेपालका पत्रकारहरू, नेपाल पत्रकार महासंघ सामान्य ऐनको भएका दफा पनि बुझ्न नसक्ने त्यति धेरै अनपढ, त्यति धेरै हामी नजान्ने मान्छे त्यहाँ बसेका छौँ। सरकारले आज हाम्रो अपमान गरेको छ, नेपाली मिडियाको अपमान गरेको छ, हामीले उठाएका एजेन्डाको अपमान गरेको छ। त्यो कारणले गर्दाखेरि आज हामी थप आक्रोशित भएका छौँ, थप आन्दोलित भएका छौँ र म प्रष्ट शब्दमा भन्न चाहन्छु, पत्रकार महासंघ अब आन्दोलनमा जान्छ। हामी आन्दोलन गर्छौँ, सरकारले संशोधन गरेन भने यो सरकारका विरुद्ध हामी आन्दोलनै गर्छौँ र सरकारको चुनौतीलाई हामी स्वीकार गर्छौँ। हामी ज्ञानेन्द्रसँग लडेर दलहरूले समेत बाटो पहिलाउन नसकेको बेला बाटो यो हो भनेर देखाएका मान्छे हौँ। यो परिवर्तनका एउटा हिस्सेदार हौँ हामी। तर सरकारले हामीलाई छुट्टै एउटा अर्को ग्रहबाट आएको हो, हाम्रो चाहिँ नि सहयात्री होइनन् भन्ने ढङ्गबाट जुन व्यवहार गरेको छ, हामी त्यसको घोर विरोध भर्सना गर्छौँ, घोर विरोध गर्छौँ। यो परिवर्तनका हामी पनि हिस्सेदार हौँ। अहिले सरकारमा बसेर मन्त्रीका झन्डा हलाउने मात्रै परिवर्तनका वाहक होइनन्, हामी पनि यो परिवर्तनका एउटा महत्त्वपूर्ण हिस्सेदार हुन्। हामी अघि लागेपछि दल पछि लागेका हुन् त्यति बेला। त्यो कारणले अधिकार उनीहरूले ल्याइदिएर उनीहरूले हामीलाई दिने होइन, यो अधिकार हामी स्थापित गरेर आएको हो। त्यो कारणले गर्दाखेरि पुराना कुराहरू हामी आन्दोलनका कुराहरूमा जाँदाखेरि पनि हामी परिवर्तनका हिस्सेदार हौँ, हामी दलहरूलाई मार्गनिर्देश गर्ने शक्ति हौँ र हामीले गरेका पनि छौँ। त्यो कारणले आज सरकारले जुन चुनौती दिएको छ हामी त्यो चुनौती स्वीकार गर्छौँ र यो सरकारलाई हामी घुँडा टेकाउँछौँ, टेकाउँछौँ, टेकाउँछौँ। कुनै पनि सरकार अथवा मन्त्रीलाई नेपाली प्रेसमाथि मिडियाले उठाएका राम्रा कुरामाथि यति अपमान गर्ने अधिकार छैन।
को तर्फबाट एउटा यस्तो संस्थातर्फबाट म तपाईँहरू सबलाई स्वागत गर्न चाहन्छु। हामीले यो जुन फोटो पत्रकारको विषयमा विशेष गरी यो अहिलेको आएको यो संहिता जुन कानुन आएको छ त्यसले डाइरेक्टली इम्प्याक्ट चाहिँ धेरै जसो गरेर फोटो र कार्टुनलाई पार्ने गरेको छ। यो विषयमा हामीले धेरै आवाज उठाएका छौँ। सँगसँगै हाम्रो यो मागको सँगसँगै पत्रकार महासङ्घै चाहिँ यो ऐनको लागि संशोधनको लागि चाहिँ यसले आग्रह गरेको अवस्थामा आज हामीले साङ्केतिक विरोध प्रदर्शन गरिरहेका छौँ। ठुलो फोरममा हाम्रो यो सायद आज अन्तिम होइन त यो पहिलो चरणको अन्तिममा चाहिँ हामीहरू छौँ। अहिले साङ्केतिक रूपमा हामी थोरै छौँ, तर थोरै भए पनि यसलाई चाहिँ यसको लागि चाहिँ हाम्रो डिमान्ड भनेकै संहिता जुन पत्रकार महासङ्घ र फोटो पत्रकार क्लबको डिमान्ड एउटै हो र हाम्रो एउटै छातीले रहेको प्रस्ताव भएको हुनाले यसमा सकेसम्म चाहिँ सरकारले सकेसम्म चाँडो संशोधन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र फौजदारी संहिता र देवानी संहिता चाहिँ पत्रकारको लागि जसरी चाहिँ एउटा क्रिमिनलाइजेसन गर्ने गरेको छ त्यो सच्याइयोस् भन्ने चाहिँ फोटो पत्रकारको क्लबको भनाइरहेको छ। धन्यवाद।
धन्यवाद विकासजी। खास गरी पत्रकारलाई समाचार लेखेको आधारमा, फोटो खिचेको आधारमा या चाहिँ कार्टुन बनाएको आधारमा अपराधी ठान्ने खालको जुन कानुन आएको छ त्यसको संशोधन आज हाम्रो माग हो भनेर उहाँ जानुभएको छ। अब हामी हाम्रा देशभर 77वटा शाखाहरू छन्, ती शाखामध्ये सबभन्दा बलियो शाखा काठमाडौँ शाखा छ। त्यसै जिल्ला शाखाहरूको तर्फबाट काठमाडौँ शाखाका अध्यक्ष शान्तराम बिडारीजीलाई आफ्नो भनाइ राख्दैन अनुरोध गर्छु। बलियो शाखाको बलियो अध्यक्ष, भविष्यमा यो आन्दोलनलाई अझ ऊर्जा भर्ने काम पनि उहाँको बढी योगदान हुनेछ।
धन्यवाद रामप्रसादजी यो मौकाका लागि। नेपाल पत्रकार महासंघका आदरणीय अध्यक्षज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, अन्य वरिष्ठ पत्रकारज्यूहरू र यो सङ्घर्षको मैदानमा भेला हुनुभएका तमाम आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्लाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथीहरू, हामी अहिले सङ्घर्षको मैदानमा छौँ। यो विडम्बनाको कुरा हो, किनभने हामीले लोकतन्त्र पनि ल्यायौँ, पत्रकारहरूले प्रेसको तर्फबाट निरङ्कुशताको विरुद्ध लडेर अगुवाई गरेर गणतन्त्र पनि आयो। तर अहिले यो गणतान्त्रिक सरकार बनिसकेपछि हामी प्रेस स्वतन्त्रता, केवल प्रेस स्वतन्त्रताको लागि यसरी आफ्नो क्यामेरा, कलम र डायरीहरू सडकमा थन्क्याएर आन्दोलनमा लाग्नु परिरहेको छ। यो विडम्बनाको कुरा हो। प्रजातन्त्रको स्थापनापछि 47 सालमा जुन खालको संविधान बनेको थियो त्यसले बरु प्रेस स्वतन्त्रताको लागि धेरै अवसरहरू दिएको थियो, सूचनाको हक दिएको थियो। तर कालखण्ड र समयको विकासक्रमसँगै नियोजित रूपमा सञ्चार क्षेत्रमाथि, पत्रकारहरूमाथि विभिन्न डर त्रास देखाएर पत्रकारितालाई चाहिँ जिम्मेवार, मर्यादित र व्यवस्थित पार्नुपर्ने ठाउँमा त्रास देखाएर फेरि निरङ्कुशतातिर धकेल्ने र हाम्रो कलमहरू फुत्ते बनाउने षड्यन्त्र हुँदैछ। त्यसकारण हाम्रो खबरदारी जारी छ र यो हाम्रो कुनै पनि यो हामी ठुलो आन्दोलनमा गइसकेका छैनौँ। अहिले हामीले देशैभरिबाट एउटा साङ्केतिक रूपमा 77 जिल्ला शाखा र प्रदेश शाखाहरूले सिडिओ मार्फत यो विषयमा हाम्रो अब्जेक्सन हो, यो चाहिँ सच्याउन पहल गरियोस् भनेर ध्यानाकर्षण मात्रै गरायौँ र पत्रकार महासङ्घको केन्द्रले मन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्री, सभामुख लगायतलाई यो हाम्रो कुरा व्यवस्थित, मर्यादित र शान्त र शालीनपूर्ण ढङ्गले राख्ने काम मात्रै गरेको छ। फ्रिडम भएन भने यो पत्रकारिता रहँदैन। त्यसकारण पत्रकार महासङ्घले यो प्रेस फ्रिडममा सौदाबाजी गर्न सक्दैन र यो अघिल्लो संविधान सभामा सर्वदलीय सहमतिमा यो आएको छ, सर्वदलीय सहमतिमा आएको छ, यसमा संशोधन परेको छैन। त्यसकारण यो सरकारप्रति लक्षित होइन, सम्पूर्ण संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू जो जो पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो आग्रह छ, विश्वमा प्रेस फ्रिडमको चाहिँ त्यसको कुनै लगाम लाउन मिल्दैन। त्यसकारण सरकारका मन्त्रीहरू र विशेष गरी प्रतिपक्षलाई बिजनेस भइरहेको छ। हामी बिजनेस दिन चाहन्छौँ, किनभने पहिला जे भयो भयो, भुलवश भयो होला, विभिन्न त्यहाँ चाहिँ प्रभाव पारेको कुरा पनि आएको छ, त्यसमा हामी बिना आधार टिप्पणी गर्न चाहन्नौँ। तर प्रेस फ्रिडमलाई यथास्थानमा फर्काउने गरी हाम्रो आन्दोलन जारी छ र जबसम्म प्रेस स्वतन्त्रता पुनर्बहाली हुँदैन, अर्थात् भदौ 1 गतेदेखि जसरी यो लागू भएको छ, त्यसपछि पत्रकारहरूको धरपकड विभिन्न बहानामा स्वतन्त्र रूपमा पत्रकारिता गर्न नदिनलाई धरपकडहरू जारी छ, धम्कीहरू आउन थालेको छ। भदौ 1 गते आओस् अनि हामी यहाँ देखाइदिन्छौँ भन्ने चाहिँ विभिन्न उजुरीहरू आउन थालेका छन्, पत्रकारहरू त्रसित भएका छन्। यो अवस्थालाई पुनरावृत्ति गर्नको लागि कानुनी रूपमा यसमा संशोधन जरुरी छ, अन्यथा यो फौजदारी र देवानी संहिता संशोधन भएन भने प्रेसको हकमा चाहिँ प्रेस कानुनले यसलाई गाइड गर्छ भनेर भने पनि स्पष्ट गर्नुपर्छ। यो स्पष्ट भएन भने हामी चाहिँ यो सङ्घर्षलाई अझ चाहिँ सशक्त बनाएर लान बाध्य हुनेछौँ। यति चेतावनी दिँदै यो पत्रकारहरूको यो कार्यक्रममा काठमाडौँ शाखाको जहिले पनि साथ र सहयोग रहने प्रतिबद्धता जनाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
काठमाडौँका अध्यक्षज्यू, उहाँले खास गरी विगतमा संसदले गल्ती गर्यो, त्यसलाई हामीले चेतावनी दिन खोजेका हौँ र सबै दल त्यसमा थिए र अहिले सरकारलाई हामीले सुझाव दिएका हौँ, जुन हाम्रो माग सम्बोधनका लागि सुझाव दिएका हौँ भनेर उहाँ जानुभएको छ। अब म शाखाहरूको तर्फबाट, खास गरी प्रतिष्ठान शाखाको तर्फबाट एबी न्युज टेलिभिजनका अध्यक्ष, टेलिभिजन शाखाका अध्यक्ष बीबी बस्नेतलाई अनुरोध गर्दछु।
धन्यवाद। म लामो कुरा भन्न चाहदिनँ। कुनै पनि देशमा प्रेसमाथि कुण्ठित गर्नेहरू सरकारको दिन गन्ती गरेर बसे हुन्छ, कहीँ पनि टिकेको छैन। यो गन्ती गरेर बसे हुन्छ। अहिले साङ्केतिक रूपमा हामी सीमित पत्रकार मात्रै सडकमा उत्रिएका छौँ। अब महासङ्घमा आबद्ध भएका 13,000 चान्चुन साथीहरू अब सडकमा उत्रिनु पर्यो गोलबन्द भएर भन्ने आह्वान गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।